1 अर्ब 24 करोडको खरिदमा भ्रष्टाचारको इतिवृत्तान्त, माघमा खुलेको टेन्डर चैतमा रद्द, लकडाउन गरेर 3 घण्टाभित्रै बिना प्रतिस्पर्धा ठेक्का। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन्, मेडिकल उपकरण खरिदमा उठेको प्रश्नको जवाफ दिनुपर्छ भन्ने मैले ठानेको छैन भन्ने उनको गैर जिम्मेवारपूर्ण भनाइ। पीपीई खरिद गरिएको भण्डाफोर भएपछि सरकार नै सङ्कटमा पर्ने देखिएको हो। केही समय अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य मन्त्रालयमा छापा मारेर स्वास्थ्य सामग्री खरिद प्रक्रियासँग सम्बन्धित सम्पूर्ण कागजातहरू आफ्नो नियन्त्रणमा लिएको छ। अब यो सँगै आम नागरिकले उठाएका प्रश्नको जवाफ सरकारी स्तरबाटै अनुसन्धानको तहबाटै सार्वजनिक हुन सक्ने सङ्केतहरू देखिएका छन्। आशा गरौँ चाँडै नै अख्तियारले आफ्ना अनुसन्धानका सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नेछ र यसको दुधको दुध पानीको पानी सार्वजनिक गर्नेछ। नेपाल सरकारलाई 7वटा प्रश्न, यो भ्रष्टाचार होइन भने के हो? यसको जवाफ सरकारले दिनुपर्छ। दर्शकवृन्द नमस्कार। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सन्दर्भ चुलिए सँगसँगै स्वास्थ्य मन्त्री र स्वास्थ्य सामग्री खरिद गर्न गठित समितिका संयोजक उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल यतिबेला नैतिक सङ्कटमा परेका छन्। व्यवसायीको कोटेसनभन्दा 48 गुणासम्म महँगोमा स्वास्थ्य सामग्री पीपीई खरिद गरिएको भण्डाफोर भएपछि सरकार नै सङ्कटमा पर्ने देखिएको हो। केही समय अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य मन्त्रालयमा छापा मारेर स्वास्थ्य सामग्री खरिद प्रक्रियासँग सम्बन्धित सम्पूर्ण कागजातहरू आफ्नो नियन्त्रणमा लिएको छ। अब यो सँगै आम नागरिकले उठाएका प्रश्नको जवाफ सरकारी स्तरबाटै अनुसन्धानको तहबाटै सार्वजनिक हुन सक्ने सङ्केतहरू देखिएका छन्। आशा गरौँ चाँडै नै अख्तियारले आफ्ना अनुसन्धानका सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नेछ र यसको दुधको दुध पानीको पानी सार्वजनिक गर्नेछ। होइन भने किन सरकारले टेन्डर आह्वान मार्फत खरिद प्रक्रिया अगाडि गरेको ठेक्का समेत रद्द गर्न पुग्यो त? केही न केही गडबड यो घटनामा भएकै छ। हामी अनुसन्धानको प्रक्रिया नटुङ्गिँदै पनि यो भन्न सक्छौँ। म विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित कुन कुन सामग्री कति कति पैसामा खरिद गरियो र कति कति खाइयो भन्ने डाटासहित आज उपस्थित भएको छु। विवरण प्रस्तुत गर्न चाहन्छु। प्रोटेक्टिभ गगल्स 1 लाख थान मगाइएको छ। त्यसको न्यूनतम कोटेसन रु 360 रुपियाँ परेको छ र सरकारी मूल्याङ्कन भने 2160 रहेको छ। फरक 18 करोडको फरक यो प्रोटेक्टिभ गगल्समा देखिएको छ। इन्फ्रारेड थर्मोमिटर 1500 पिस मगाइएको छ। त्यसको न्यूनतम कोटेसन 1800 रुपियाँ छ र सरकारी मूल्य भने 7800 रहेको छ। कताको 1800, कताको 7800, यसमा 90 लाख रुपियाँको फरक देखिएको छ। त्यसैगरी गाउन 1 लाख पिस मगाइएकोमा 450को न्यूनतम कोटेसन परेको छ। त्यसमा सरकारी मूल्याङ्कन भने 1920, सरकारले 1920 हालेको छ 450को कोटेसन परेकोमा, त्यसमा 14.70 करोड फरक परेको छ। त्यसैगरी ग्लोब एक्जामिनेसन 2 लाख पिस मगाइएको छ, जसको न्यूनतम कोटेसन 7.5 हो। यसको सरकारी मूल्य भने 24 रुपियाँ राखिएको छ। कता न्यूनतम 7 रुपियाँ 50 पैसा, कता सरकारी 24 रुपियाँ, यसमा 33 लाख रुपियाँको फरक देखिएको छ। त्यसैगरी मास्क N95 80,000 piece मगाइएको छ। त्यसमा 165 कोटेसनको न्यूनतम मूल्य परेको छ। 165 मूल्य न्यूनतम कोटेसन परेकोमा 840 रुपियाँ सरकारी मूल्य परेको छ, जसमा 5.40 करोड रुपियाँ फरक परेको छ। त्यसैगरी सुज कभर 9000 पिसमा न्यूनतम यसको मूल्याङ्कन 36 रुपियाँ परेको छ र सरकारले यसलाई 300 रुपियाँ निर्धारण गरेको छ, जसमा 23.76 करोड रुपियाँको अन्तर देखिएको छ। त्यसैगरी क्लोरिन 4000 पिसमा 2700 रुपियाँ यसको न्यूनतम कोटेसन परेको छ भने 1920 रुपियाँ सरकारी यसको मूल्याङ्कन रहेको छ। 2700 परेकोमा 1920 मात्रै सरकारी मूल्याङ्कन रहेको छ। यसमा घाटा अथवा यसमा अन्तर चाहिँ 31.20 लाख रुपियाँ अन्तर देखिएको छ। त्यसैगरी सर्जिकल मास्क 10 लाख।
न्यूनतम कोटेसन 50 रुपियाँका दरले परेको छ। त्यसमा सरकारी मूल्य भने 38.4 रुपियाँको दरले परेको छ। यसमा -1.16 लाख, 1 लाख भन्दा बढी यसमा भिन्नता देखिएको छ। अब यसको अन्तर्वस्तुमा प्रवेश गरौँ। कोरोना रोकथाम तथा न्यूनीकरणका स्वास्थ्य सामग्री व्यवसायीले बुझाएको कोटेसनभन्दा 48 गुणासम्म महँगोमा खरिद गरिएको प्रमाण नयाँ पत्रिका दैनिकले भेटाएको छ। स्वास्थ्य मन्त्रालयले व्यवसायीको कोटेसन बेवास्ता गर्दै ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्राली OBCI मार्फत स्वास्थ्य सामग्री खरिद गरेको हो। सुज कभर डिस्पोजेबल प्रतिगोटा न्यूनतम 5 रुपियाँमा खरिद गर्न सक्ने भन्दै व्यवसायीले कोटेसन बुझाएका थिए, तर OBCIलाई 240 रुपियाँ अर्थात् 48 गुणा महँगोमा खरिद ठेक्का दिएको हो। 1 लाख थान किन्ने ठेक्कामा राज्यलाई 2 करोड 35 लाख रुपियाँ घाटा बेहोर्नु परेको छ। गगल्स प्रोटेक्टिभ प्रतिगोटा न्यूनतम 360 रुपियाँमा किन्ने गरी व्यवसायीले कोटेसन बुझाएका थिए, तर OBCIलाई 6 गुणाभन्दा बढी अर्थात् 2160 रुपियाँ 18 डलरमा ठेक्का दिइयो। 1 लाख गोटा किन्ने ठेक्कामा एउटैमा 1800 महँगो पर्दा राज्यलाई 18 करोड घाटा पुगेको छ। त्यस्तै रेस्पिरेटर मास्क प्रतिगोटा 165मा खरिद गर्ने गरी व्यवसायीले न्यूनतम कोटेसन बुझाएका थिए, तर OBCIसँग प्रतिगोटा 840 अर्थात् 675 रुपियाँ महँगोमा ठेक्का सम्झौता गरियो। 80,000 थान खरिद ठेक्कामा राज्यको ढुकुटीमा 5 करोड 40 लाख घाटा लागेको छ। इन्फ्रारेड थर्मोमिटर खरिदमा पनि अनियमितता भएको छ। व्यवसायीले प्रतिगोटा न्यूनतम 1800 रुपियाँमा किन्ने गरी कोटेसन हालेका थिए, तर मन्त्रालयले OBCIसँग प्रतिगोटा 7800 रुपियाँका दरले किन्न सम्झौता गर्यो। एउटै थर्मोमिटरमा राज्यको 6000 रुपियाँ बढी घाटा लागेको छ, गुमेको छ। यसरी 1500 थर्मोमिटरको ठेक्कामा 90 लाख अनियमितता भएको देखिन्छ। स्वास्थ्य मन्त्रालयले 25 माघमा स्वास्थ्य सामग्री आपूर्ति गर्न भन्दै विभिन्न व्यवसायीलाई छलफलमा डाकेर कोटेसन माग गरेको थियो। 19 व्यवसायीले मन्त्रालयमा कोटेसन प्रस्तुत गरेका थिए, तर त्यसको 1.5 महिनापछि 6 चैत्रमा मन्त्रालयले सबै कोटेसन रद्द गरिदियो। त्यसपछि मुलुक लकडाउन घोषणा गरेर हतारमा टेन्डर गरी मिलेमतोमा OBCIलाई महँगोमा खरिदको ठेक्का दिने निर्णय गरियो। रसायन तथा मेडिकल आपूर्ति सङ्घले व्यवसायीले हालेको कोटेसन भन्दा निकै महँगोमा सामान खरिद भएकोमा आपत्ति जनाएको छ। निश्चित व्यवसायीसँगको मिलेमतोमा खरिद प्रक्रिया अघि बढाइएको भन्दै सङ्घले प्रश्न उठाएको छ। प्रचलित बजारभन्दा अधिक मूल्यमा आधिकारिक स्रोत नखुलेको र गुणस्तरको व्यवस्था गरी सामग्री खरिद गरिएको छ, सङ्घले भनेको छ। यस्ता सामानको नतिजा के हुने भन्ने चिन्तामा सङ्घ रहेको छ। तर मन्त्रालयले भने स्वदेशभित्रैका उत्पादक तथा वितरकका लागि सार्वजनिक सूचना प्रकाशित गरी पटक पटक टेन्डर आह्वान गर्दा पनि कसैबाट टेन्डर नभएको शनिबार विज्ञप्ति निकालेर दावी गरेको छ। मन्त्रालयले उत्पादक र वितरकसँग सामूहिक रूपमा संवाद गरेरै छिटो छरितो रूपमा सामग्री ल्याउने सम्झौता गरेको बताएको छ। 1 अर्ब 24 करोडको खरिदमा भ्रष्टाचारको इतिवृत्तान्त, माघमा खुलेको टेन्डर चैतमा रद्द, लकडाउन गरेर 3 घण्टाभित्रै बिना प्रतिस्पर्धा ठेक्का शीर्षकमा नयाँ पत्रिकामै अर्को एउटा भ्रष्टाचारसँग सम्बन्धित समाचार छापिएको छ, जुन स्वास्थ्य सामग्री PPE खरिदसँग जोडिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन्, मेडिकल उपकरण खरिदमा उठेको प्रश्नको जवाब दिनुपर्छ भन्ने मैले ठानेको छैन भन्ने उनको गैर जिम्मेवारपूर्ण भनाइ पनि आजको नयाँ पत्रिकामै छापिएको छ। 31 डिसेम्बर 2019 अर्थात् गत 15 पुसमा नै चीनको वुहानमा कोरोनाको पहिलो संक्रमण देखिएको थियो, तर स्थानीय हुवेई प्रशासनले त्यसलाई पहिचान र नियन्त्रण गर्न आन्तरिक रूपमै कसरत गर्यो। 3 साताको प्रयास असफल भएपछि चीनले 20 जनवरीमा कोरोना आउटब्रेकको घोषणा गर्यो। त्यसको तेस्रो दिन 23 जनवरीमा वुहान सम्पूर्ण रूपमा लकडाउन भयो। वुहान लकडाउन भएपछि विश्वको ध्यान आकृष्ट भयो। त्यतिन्जेलसम्म 13 जनवरीमा थाइल्यान्ड, 20 जनवरीमा दक्षिण कोरिया र 23 जनवरीमा भियतनाममा कोरोनाको संक्रमण देखिएको थियो। कोरोना संक्रमण देखिने नेपाल पाँचौं देश हो। वुहान लकडाउन भएको अर्को दिन 24 जनवरी अर्थात् 10 माघमा नेपालमा एक संक्रमित भेटिएका थिए। उनी चीनबाटै नेपाल आएका थिए, तर उनको उपचार भएकोले धेरै चर्चा हुन पाएन।
कोरोनाले चीनलाई मात्र होइन विश्वलाई नै त्रसित बनायो। त्यसैले सबै देश पूर्व तयारीमा लागे। नेपालमा पनि पूर्व तयारी गर्न मिडिया, नागरिक समाज र राजनैतिक दलको दबाव बढिरहेको थियो। तर नेपालमा पहिलो संक्रमित भेटिएको 15 दिनपछि अर्थात् 25 माघमा सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न प्रक्रिया अघि बढाएको थियो। तयारीका लागि नेपाल सरकारलाई सामग्री आपूर्ति गर्न विधिवत रूपमा 19 कम्पनीले कोटेसन भरेका थिए। तर देशको विडम्बना 2 महिनासम्म सरकार चुपचाप बस्यो। यो बीचमा दक्षिण कोरिया, जापान, इरान र इटली हुँदै पुरै युरोप र अमेरिकालाई संक्रमणले लपेट्यो। जनस्तरबाट आवाज उठिरह्यो, तर सरकार बैठकपछि बैठक र निर्णयपछि निर्णय गर्दै बसिरह्यो। सामग्री खरिद प्रक्रिया एक इन्च पनि अगाडि बढेन। नेपाल सरकार त्यस्तो इमर्जेन्सीको पर्खाइमा थियो जसका कारण सम्पूर्ण प्रक्रिया मिचेर खरिद गर्न सकियोस्। आखिर त्यो दिन आयो। नेपालमा दोस्रो, तेस्रो र चौथो गर्दै जब संक्रमित भेटिन थाले तब देश लकडाउन गरेर 1 अर्ब 24 करोड 68 लाख रुपैयाँ 1 करोड 3 लाख 90 हजार अमेरिकी डलरको सामग्री खरिद गर्न एउटा कम्पनीलाई सिधै ठेक्का प्रदान गरियो। 2 महिना अघि सुरु भएको ठेक्का प्रक्रिया सार्वजनिक खरिद ऐन, पारदर्शिता र जवाफदेहिता निरीह भए। निश्चित कम्पनीलाई ठेक्का दिने सरकारी योजना सफल भयो। कोटेसन दिएका 19 कम्पनी बीच प्रतिस्पर्धा गराउने आश्वासन सरकारले अघिल्लो सातासम्म पनि दिएको थियो। तर पुरानो टेन्डरबाट जाँदा ढिलो हुने भन्दै रातारात टेन्डर प्रक्रिया रद्द गरेर 24 घण्टाभित्र आपूर्ति गर्न सक्ने कम्पनीबाट कोटेसन मागियो। 2 महिनासम्म मौन बसेको सरकारले 24 घण्टाको अवधि तोकेर सामग्री आपूर्तिका लागि कोटेसन मागेपछि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्राली मात्रै तयार भयो, किनकि टेन्डर उसले पाउने पहिले नै निश्चित भइसकेको थियो। त्यसैले उसले चीनमा सामान सङ्कलन गरेर प्याकेजिङ समेत गरिसकेको थियो। छिटो छरितो रूपमा सामग्री ल्याउने गरी ओम्नीसँग सम्झौता गर्नु परेको सरकारको भनाइ छ। कोटेसन मागेर 2 महिनासम्म मौन बसेको सरकारले 3 घण्टामा सामान आपूर्तिको प्रतिबद्धता मागेको तथ्य स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठको भनाइबाट पुष्टि हुन्छ। उनले आइतबार नयाँ पत्रिकासँग भने, देश लकडाउन भयो तर उपकरण भएन। 24 घण्टाको समय दिएर स्वास्थ्यका सबै सप्लायर्सलाई एकै ठाउँमा भेला गर्यौं। उहाँहरूलाई सोधियो, कुनै पनि देशमा सामान छ भने सरकारले विमान पठाउँछ, ल्याउनुहोस्। 4 सप्लायर्सले छ भन्नुभयो। 3 घण्टाको समय दिएर आवश्यक विवरण पेश गर्न भनियो। 3 घण्टामा 2 सप्लायर्सको मात्रै प्रस्ताव आयो। प्रस्ताव आएपछि उनीहरूको समन्वयमा सामान झिकाउने काम भएको श्रेष्ठले बताए। ओबीसीआईसँग खरिद सम्झौता गरेको सरकारले सामान आपूर्ति गर्न उसलाई जहाज नै उपलब्ध गराएको छ। यसका लागि तत्काल रकम उपलब्ध हुन नसकेको बताएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री नै त्यसका लागि जमानी बसेका छन्। यसका लागि सरकारले नै नेपाल वायुसेवा निगमको वाइड बडी जहाज चार्टर गर्यो। सङ्घकै दाबी, बजार भाउभन्दा बढी मूल्यमा सामान खरिद गरियो। मेडिकल सामग्रीको आपूर्ति तथा कारोबार गर्ने व्यवसायीहरूको संस्था रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपाल सरकारले बजार भाउभन्दा बढी मूल्यमा सामग्री खरिद गरेको दावी गरेको छ। निश्चित व्यवसायीहरूसँगको मिलेमतोमा खरिद प्रक्रिया अघि बढाइएको भन्दै सङ्घले सरकारमाथि नै प्रश्न उठाएको छ। प्रचलित बजार भाउभन्दा अधिक मूल्यमा आधिकारिक स्रोत नखुलेको र गुणस्तरको व्यवस्था गरी सामग्री खरिद गरिएको सङ्घको दावी छ। त्यस्ता सामानको नतिजा के हुने भन्नेमा पनि सङ्घले चिन्ता प्रकट गरेको छ। PCR kits बनाउने आधा दर्जन भन्दा बढी कम्पनीले USFDA certification पाइसकेको अवस्थामा गुणस्तरको व्यवस्था गरी खरिद गरिएको सामान तथा ऱ्यापिड किटहरूबाट स्पेनको जस्तो नियति भोग्न नपरोस् भनी सजग हुन जरुरी छ, सङ्घको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन्, मेडिकल उपकरण खरिदमा उठेको प्रश्नको जवाफ दिनुपर्छ भन्ने नै मैले ठानेको छैन। मेडिकल उपकरण खरिदमा उठेको प्रश्नको जवाफ दिनुपर्छ भन्ने मैले ठानेको छैन। खरिद प्रक्रियामा कुनै पनि तलमाथि भएको छैन। काम नहुँदासम्म सामान भएन भनेर जनतालाई निराश बनाउने, सामग्रीहरू पाएपछि अनियमितता गर्यो भनेर अतिरञ्जित गर्नु आश्चर्य हो। यी चिन्तन प्रवृत्तिहरू सरकारको काम र व्यवहारबाट ध्वस्त हुँदै जानेछन्। यस्ता व्यक्तिलाई जवाफ दिनैपर्छ भन्ने छैन। हामी व्यवहारबाट नै जवाफ दिन्छौँ। स्वास्थ्य मन्त्रालयका सबै साथीहरू शब्दमा जुवारी खेल्ने भन्दा कामबाट जवाफ दिने तयारीमा हुनुहुन्छ। यसले समयले यसको जवाफ सबैलाई सन्तुष्ट हुने गरी दिनेछ भनेर स्वास्थ्य मन्त्रीले आफ्नो पदीय जिम्मेवारी र दायित्व विपरीतको भनाई अभिव्यक्त गरेका छन्। नेपाल सरकारलाई 7वटा प्रश्न, यो भ्रष्टाचार होइन भने के हो? यसको जवाफ सरकारले दिनुपर्छ। चीनमा पहिलोपटक कोरोना देखिएको 31 डिसेम्बर अर्थात् 15 पुसमा हो। 23 जनवरी अर्थात् 9 माघमा वुहान लकडाउन भएपछि विश्वको ध्यानाकर्षण भयो। त्यस यताका 67 दिनसम्म नेपाल सरकारले के गर्यो, किन मौन बस्यो? यसको जवाब दिनुपर्छ। नम्बर 2, कोरोनाले चीनबाट दक्षिण कोरिया, जापान, इटली हुँदै सिङ्गो युरोप र अमेरिका लपेट्दा संयोगले नेपालले असाधारण मौका पाएको थियो। त्यो मौकाको सदुपयोग नेपाल सरकारले के के काममा प्रयोग गर्यो? नम्बर 3, वुहान लकडाउन भएदेखि पूर्व तयारीका लागि स्वास्थ्य उपकरण किन्न नेपाल सरकारले सम्बन्धित कम्पनीहरूबाट टेन्डर आह्वान गरेको थियो। 25 माघमा टेन्डर आह्वान गरिएपछि 19 कम्पनीले कोटेसन बुझाएका थिए, तर 2 महिनासम्म ती कोटेसन सरकारले किन दराजमा थन्क्यायो त? नम्बर 4, गत सोमबार लकडाउन गरियो। पुराना टेन्डर रद्द गरेर 3 घण्टाभित्र नयाँ कोटेसन दिन कम्पनीहरूलाई किन आह्वान गरियो? 62 दिन मौन बसेर 3 घण्टाभित्र नयाँ प्रस्ताव मागेको सरकारले खासमा कसको सेवा गर्न खोजेको हो? नम्बर 5, सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा गराउन भन्छ। प्रतिस्पर्धा गराउनका लागि नेपालसँग पर्याप्त समय थियो, तर जानाजान इमर्जेन्सी खडा गरेर सामग्री खरिद गर्नु भ्रष्टाचार हो कि होइन? आज जनताले मागेको र भोलि कुनै संवैधानिक निकायले प्रश्न सोधेमा जवाबदेही हुने को हो? नम्बर 6, चिनिया दूतावास र सिचुवान प्रान्तले 280 रुपैयाँमा दिएको N95 mask Nepal सरकारले 833 रुपैयाँ $7 कसरी किन्यो, जबकि चीनले मात्रै 280 युवानमा, 280 नेपाली 16.50 युवानमा दिएको यो मास्क कसरी नेपाललाई $7 पर्यो, अर्थात् 833 रुपैयाँ पर्यो। त्यस्तै चिनिया सरकारले 505 रुपैयाँ 30 युवानका दरले दिएको प्रोटेक्टिभ गगल्स नेपाल सरकारले 2152 रुपैयाँ $18 के को आधारमा तिर्यो? चिनिया सरकारले 4718 रुपैयाँ 280 युवानमा दिएको इन्फ्रारेड थर्मोमिटर नेपाल सरकारले किन्दा 7771 अर्थात् $65 कसरी पर्यो? यो भ्रष्टाचारको जवाबदेही नेपाल सरकारको कुन विभाग र कुन पदाधिकारी हो? यसको जवाब नेपाली जनतालाई दिने कि नदिने? नम्बर 7 अथवा अन्तिम प्रश्न छ, अख्तियारको उपयोग नगर्नु, समयमा निर्णय नगर्नु र सार्वजनिक ढुकुटीमा क्षति पुर्याउनुलाई पनि भ्रष्टाचार भनिन्छ। यो भ्रष्टाचारको जवाफ कसले दिने हो, कहिले दिने हो? यी 7वटा अनुत्तरित प्रश्नहरू छन्। यी अनुत्तरित प्रश्नको स्वास्थ्य मन्त्रीले जवाब दिने कि नदिने? जवाब नदिने हो भने स्वास्थ्य मन्त्रीको कुर्सीमा बसिरहने अधिकार उहाँमा छैन, किनकि लोकतन्त्र भनेकै जिम्मेवारी पनि हो, जवाफदेहिता पनि हो, उत्तरदायित्व पनि हो। तसर्थ स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, त्यसैगरी पर्यटन मन्त्री योगेश भट्टराई र ओम्नी ग्रुप लगायत अरू को को जोडिएका छन्, लहरो तान्दा पहरो थर्किने गरी यी सबै भ्रष्टाचारमा लिप्त भएका भ्रष्टहरूको सातो जाने गरी प्रधानमन्त्रीले तत्कालै यिनीहरूलाई बर्खास्त गरेर यो पिपी खरिदमा देखिएको अनियमितताको जालो तोड्नुपर्छ र सत्य तथ्य जे हो त्यही बाहिर ल्याएर आम नागरिकलाई जानकारी गराउनुपर्छ। रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले बिदा हुन्छौँ। नमस्कार।